मेरो तल त्यो ठाउँमा भित्र कतै दुखिरहेको थियो। हिँड्न पनि गाह्रो भइरहेको थियो। जसोतसो घरमा पुगेर आफ्नो ओछ्यानमा गएर पल्टिए। बेलुका केही खान मन लागेन। भोलिपल्ट बिहान ट्वाइलेट गएको त पिसाबबाट रातो आए जस्तो देखे। मलाई निकै डर लाग्यो। दुख्न पनि छोडेको थिएन। हिँड्दा खुट्टा फट्याउनु परेको थियो। ओछ्यानमै गएर फेरि पल्टिए। डरले सताइरहेको थियो। घरमा कसैले सोधे भने के भयो भन्नु? दिनभरि टाउको दुखेको भनेर सुतिरहे। बेलुका थोरै खाना खाए। मम्मीले मेरो हिँडाइबाट चाल पाउनु भएछ क्यारे, सोध्नुभयो, के भयो तलाई? खुट्टा किन फट्याएर हिँडेकी? मैले केही होइन, पिलो आएको छ भनेर टारे। 2-3 दिनपछि दुखाइ कम हुँदै गयो। पहिलो पटक मैले कुनै पुरुषको ठोक्ने शक्तिको सामना गरिसकेकी थिएँ। त्यो अनुभव हासिल गरेको केही दिन त आफू थलिएको जस्तै भएकी थिएँ। झन्डै एक महिनासम्म मलाई पुनः गराउने ठोकाउने कुरा सोच्ने आँट नै आएन, किनकि त्यो काम कति दुखद थियो भन्ने कुरा मैले भर्खरै जस्तो भोगेकी थिएँ। दिन बित्दै गयो। एक दिन हाम्रो घरमा फेरि विनोद अंकल आउनुभएको थियो। उहाँले हाम्रै घरमा खाना खानुभयो। के छ कविता? उहाँले मसँग कुराकानीको सुरुवात यही प्रश्नबाट गर्नुभएको थियो। ठिकै छ, मैले जवाफ दिएँ। कुरा गर्दा गर्दै उहाँलाई मैले सोधे, वीरगञ्ज जाने काम छैन अंकलको? उहाँले आश्चर्य मान्दै सोध्नुभयो, किन र? के काम छ? मैले कम्प्युटर कोर्सका लागि बुझ्न जानु थियो भनेर उहाँलाई अर्थ्याए। उहाँले जाने भए जाऊ न त भनेर कुरा अघि बढाउनुभयो। केही बेरमा हामी परिवारकै सल्लाहमा वीरगञ्ज गयौँ। बाटोमा मैले मनमा अनेकौं कुराहरू खेलाए। वीरगञ्ज पुगेपछि केही ठाउँमा गएर कम्प्युटर कोर्सका बारेमा बुझ्यौ पनि, तर मेरो उद्देश्य त्यो थिएन। अनि आफैले भने, कस्तो गर्मी, नुहाउन पाए पनि हुन्थ्यो। सायद विनोद अंकलले मेरो कुरा चाँडै बुझ्नुभयो। अनि उहाँले भनिहाल्नुभयो, लजमा जाने हो त? मैले पनि कुरा नलुकाइकन भने हुन्छ। हामी लजमा गयौं। एउटा कोठा बुक गरेर भित्र छिर्यौं। मैले नै ढोकाको चुकुल लगाए अनि आफ्नो टी-सर्ट उचालेर गर्मी भएको छनक पोखे। ल भन्न, के विचार छ? उहाँले मलाई सोध्नुभयो। मलाई पहिलाको जस्तै बच्चा ठानेको, मैले पनि प्वाक्कै भनिहाले। हेरौ न त कतिको तरुनी भइछस् भन्दै उहाँले आफ्नो जुत्ता खोल्न थाल्नुभयो। अनि क्रमशः सबै खोल्नुभयो। उहाँको शरीरमा एउटा उहाँको तलको त्यो छोप्ने मात्रै थियो। त्यो चाहिँ किन बाँकी राखेको नि? मैले सोधे। यो खोल्ने जिम्मा चाहिँ तेरो, उहाँले भन्नुभयो। मैले झट्टै उहाँको त्यहाँ हात पुर्याएँ अनि छामे। बिजुली चम्केसरी बेगमा मैले त्यो पनि खोलिदिएँ। लतलक्क परेको उहाँको त्यो नसोको लुम्सो सुमसुम्याउँदै गर्दा अचानक त्यो त तनक्क तन्कियो। आफ्नो आँखा अगाडि नै उसको आकार त्यसरी परिवर्तन भएको देख्दा म छक्क परिरहेको थिएँ। अनि उहाँले मलाई त पनि खोल्न त भन्दै मेरो खोल्न संकेत गर्नुभयो। मैले पनि त्यसै गरे। सिरिप मेरो भोगटेको दाना छोप्ने मात्रै थियो। उहाँले त्यो पनि खोल्न भन्नुभयो। मैले पनि उहाँलाई नै त्यसको जिम्मा दिएँ। उहाँले बिस्तारै आफ्ना हातहरू मेरो शरीरतिर ल्याउनुभयो। निकै बेर मेरो भोगटेको दानाहरू सुमसुम्याएपछि उहाँले साह्रै पोटिलो भोगटे छ है तेरो त, उहाँले मेरो भोगटेको प्रशंसा गर्दै भन्नुभयो। मैले केही प्रतिक्रिया जनाइन। म मुट्ठी कसेर उहाँको स्पर्शको आनन्द लिइरहेकी थिएँ। मलाई उहाँको शरीर अँगाल्न हतार भइसकेको थियो अनि मैले च्याप्प समाते। अहिले त त पनि खप्पिस भइसकेकी छस् कि क्या हो, उहाँले भन्नुभयो। खप्पिस भइसकेकी त छैन, तपाईँले नै बिगारेको त हो नि, मलाई ढाडस पार्दै मैले भने। अब खप्पिस भइहाल्छेस् नि, उहाँले भन्नुभयो, अनि गर्ने ठिक्क बेला भएको छ, तेरो बेलैमा आनन्द लिन जान्नुपर्छ भन्नुभयो। मैले केही भनिन, सिर्फ उहाँको स्पर्शलाई स्वागत गरिरहेकी थिएँ। उहाँले मेरो भोगटेसँग निकै मित्रता गाँसिसक्नु भएको थियो। सुमसुम्याउने, मुसार्ने र चुस्ने गरिरहनुहुँदा मलाई निकै आनन्द लागिरहेको थियो।
म पनि बेला बेलामा आफ्ना भोगटेको दानाहरू सुमसुम्याउन पुग्थे। निकै कसिला थिए मेरा भोगटेको दानाहरू। अनि उहाँले मलाई चुम्माचाटी गर्नुभयो र उहाँले मेरो तलको मोही पार्ने ठेकी सुमसुम्याउनुभयो। मेरो मोही पार्ने ठेकी वरिपरिका जंगलहरू मुसार्न थाल्नुभयो। अनि बेलाबखत औला पनि छिराउने गर्नुहुन्थ्यो। दुवै हातले मेरो मोही पार्ने ठेकी फट्याएर हेर्दै ठेकीको डिल मार्नुभयो। अंकल, अझै मार्नु न, मज्जा लाग्यो, मैले आनन्द मान्दै भने। उहाँले कुनै दाग मेट्न लागेझैँ मार्नुभयो। म मदहोस भइसकेकी थिएँ। 16 वर्षीय जवान केटीसँग स्वतन्त्र रूपमा खेल्न पाउँदा उहाँ पनि सायद मक्ख पर्नुभएको थियो। मलाई पनि उहाँ जस्तो पाको मान्छेलाई आफ्नो ठेकी सुम्पन पाएकोमा ढुक्क लागिरहेको थियो, किनकि उहाँले पहिला पनि कुनै जोरजबरजस्ती गर्नुभएको थिएन। मेरो पीडाको ख्याल गरेरै उहाँले त्यतिबेला मलाई नगरी छोड्नु भएको थियो। फेरि मैले एकपटक त आफ्नो ठेकीमा श्रीरामको मदानी पुरै हुलिसकेकी थिएँ। त्यसपटक ममा आत्मविश्वास बढेको थियो। म विनोद अंकलको मोही पार्ने मदानीलाई सर्लक्क आफ्नो ठेकीभित्र निल्ने समयको प्रतीक्षामा थिएँ। तर अझै पनि डर थियो, किनकि विनोद अंकलको मोही पार्ने मदानी श्रीरामको तुलनामा झन्डै दोब्बर मोटो थियो। श्रीरामको मदानी त बल्ल तल्ल छिरेको ठाउँमा यसलाई कसरी थेग्ने होला भन्ने डर स्वाभाविक थियो। उहाँले मेरो प्रतीक्षाको घडी अन्त्य गर्ने सुर कस्नुभयो। अंकल, अलि बिस्तारै गर्नुस् है। मैले सुरुमै उहाँलाई सचेत तुल्याएँ। धत लाटी, त जवान भइसकेकी छस् नि, तेरो मोही पार्ने ठेकीले अब जत्रो सुकै मदानी पनि छिराउन सक्छ। पहिला जस्तो बच्चा हैनस् नि, छोराछोरी जन्माउन समेत सक्ने भइसकेकी छस्, उहाँले भन्नुभयो। उहाँको कुरा सुनेर मेरो आत्मविश्वास अझ बढ्यो। अनि म उहाँको मदानीको सामना गर्न तयार भएँ। उहाँले बिस्तारै मदानीलाई प्रवेश गराउन थाल्नुभयो। सामान्य दुखाइको अनुभव भयो। तर केही बेर उहाँले तल माथि गर्दै हल्लिएर आफ्नो मोही पार्ने मदानी स्वात्तै पसाउनुभयो अनि दनादन पेल्न थाल्नुभयो। उहाँको मदानी र मेरो ठेकी जुधेर निस्किएको आवाजले पुरै लजको कोठा गुन्जियो। मेरो ठेकीबाट चिप्लो पानी रसाएकोले उहाँको मदानी चिप्लिएर पच्याक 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 बजिरहेको थियो। धेरै चिप्लो भएपछि मदानीको स्वाद नै हराउँदो रहेछ, पसेको पत्तै नहुने रहेछ। तर उहाँको मदानी खासै मोटो त होइन, तर निकै लामो भएकोले घरिघरि भित्रै पुगेर ठोकिन्थ्यो। त्यस बेला भने हुरुक्कै बनाउँथ्यो। उहाँले करिब 5 मिनेट जति नर्मल कट मोही पारेसी मेरो ठेकीको पछाडिबाट सुरु गर्नुभयो। आम्मा हो, यसरी त झन्डै मरिहाले नि, पछाडिबाट खैचाउँदा त टुङ्गोमै पुग्ने रहेछ। धन्न मेरो ठेकीको बिर्को उहाँले नै पहिले नै खोलिसकेको थियो। त्यसबेला उहाँको मदानी मेरो ठेकीमा नअटेको कारण छाड्नु भएको थियो। करिब 20 मिनेट जति विभिन्न कटमा मोही पार्नुभयो र अन्तिममा उहाँको घिउ झर्ने बेलामा मेरो ठेकीबाट उहाँको मदानीलाई बाहिर निकालेर मेरो भोगटेको दानाभरि घिउको सिर्का हानिदिनुभयो। पुरै सिगानै सिगान जस्तो बनाइदिनुभयो। करिब 3 चम्चा जति उहाँको घिउ पोखियो। घिउ फ्याँक्न नपाएर पहेँलो भइसकेको रहेछ, जाम भएको पाइप जसरी। त्यो लजमा हामीले काम भ्याइसकेपछि साँझ मात्रै घर फर्कियौं।